मान्य सभामुख महोदय, कर्णाली प्रदेश सभाको सातौं अधिवेशनको यो समापन बैठक हुन गइरहेको छ। यही माघ 18 गते हामीले पहिलो बैठक कृषि मन्त्रालयको तालिम केन्द्रमा हामीले गरेका थियौँ र अन्तिम बैठक हामीले आज आफ्नै हलमा, आफ्नै हल तयार गरेर, प्रदेश सभाकै हल तयार गरेर यो हलमा अन्तिम बैठक गर्न गइरहेका छौँ। यस अवधिमा दुईटा विधेयकहरू हामीले पारित गरेका छौँ, महत्त्वपूर्ण विधेयकहरू पारित गरेका छौँ, धेरै विधेयकहरूमा छलफल गरेका छौँ, संशोधन राखेका छौँ र कर्णाली प्रज्ञा प्रतिष्ठान विधेयकलाई पारित गरेका छौँ। हामीले भन्ने गरेका थियौँ कर्णाली प्रज्ञा प्रतिष्ठान र कर्णालीको परिभाषामा हामीले खस र त्यहाँको साहित्यको कुरा गरिरहँदा कर्णाली प्रज्ञा प्रतिष्ठान विधेयक जुन पारित गर्यौँ त्यो आफैमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। अब यो विधेयक पारित भइसके पश्चात त्यसका संरचनाहरू निर्माण गरेर यहाँ हुने कामहरू तदारुकताका साथ अगाडि बढायौँ भने मलाई लाग्दछ यो संरचनाले आर्थिक व्यवहार कर्णालीमा पार्दैन र हामीले आर्थिक उपार्जन गर्छौँ भन्ने कुरा म राख्न चाहन्छु। त्यही अनुसार हुनेछ भन्ने मैले आशा पनि लिएको छु। र अर्को विधेयक यो अब ऐनको संशोधनको सामान्य एउटा चाहिँ हामीले भाषिक संशोधनको विधेयक छ। यी दुईटा महत्त्वपूर्ण विधेयक हामीले पारित गर्यौँ र योभन्दा अगाडि यो बीचमा जुन परिस्थितिका कारणले प्रतिनिधि सभा विघटन भयो र त्यो विघटन पश्चात हामी नयाँ प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा जिल्लामा गाउँमा गयौँ। त्यति बेला म गाउँ गाउँमा घुम्ने अवसर पनि प्राप्त गरेँ र त्यो घुम्ने अवसर प्राप्त गर्दै गर्दाखेरि कर्णाली प्रदेश सभा र प्रदेश सरकार मातहतका प्रदेश सभाका ऐन र प्रदेश सरकारले गरेका कामको अनुगमन र गुनासो सुन्ने कामहरू पनि गरे। मलाई लाग्दछ हामीले जुन कार्यविधि निर्माण गर्यौँ, योजना छनौटको कार्यविधि उपयुक्त छ। त्यो योजना छनौट कार्यविधिले धेरै हाम्रा गुनासाहरूलाई अन्त्य गरेको छ। हामीलाई चाहिँ जुन खालको मानसिक दबाब योजना छनौटका सन्दर्भमा, योजना हाल्ने सन्दर्भमा जुन खालका मानसिक दबाब थियो त्यो दबाब पनि कम भएको छ। तर कार्यान्वयनका सन्दर्भमा योजना छनौट भइसके पश्चातका कार्यान्वयनका सन्दर्भमा केही गुनासाहरू जिल्लाहरूमा देखिएका छन्। ती अन्य जिल्लाहरूमा के छन् म भन्न चाहन्न। मेरो जिल्लाका सन्दर्भमा मैले भन्दै गर्दाखेरि धेरै कुराहरू देखिएका छन्। रोडका सन्दर्भमा, बाटोका सन्दर्भमा भन्दा मैले एउटा बाटोमा स्तरोन्नति भनेर 30 लाख हालेको थिएँ। त्यो बाटोमा ठेकदारलाई ठेक्का परेर जहाँ मैले अप्ठ्यारो बाटो छ त्यो अप्ठ्यारो बाटोमा चाहिँ हालेको थिएँ, अप्ठ्यारो ठाउँमा चाहिँ सुधार गर्नका लागि हालेको पैसा सजिलो ठाउँ कहाँनिर छ त्यहाँनिर छानेर त्यसमा रातो माटो हालेर चाहिँ पेल दिएर स्तरोन्नति गरेको देखियो। त्यहाँ जनताले के गुनासो गरे भने पानी परेको दिन हिँड्नै नसकिने अवस्था भयो, बाइक लग्यो भने चिप्लिने अवस्था भयो भनेर गुनासो गर्ने र युट्युबर, सारा युट्युबर आएर त्यही बाटोलाई देखाउने परिस्थिति बन्यो। त्यसकारण के हो भन्दा छानेका बाटाहरू कुन कुन हुन् र कहाँनिर गर्नुपर्ने हुन् सुधारका कुराहरू, त्यो कुरा चाहिँ हाम्रा कर्मचारीहरूले, हाम्रो चाहिँ काम गर्ने प्राविधिकहरूले त्यो कुराहरूलाई बुझ्नुपर्छ, बुझाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को, अब कुनै एउटा कार्यालयका, यो कार्यालय नबनौँ, कुनै एउटा कार्यालयका कर्मचारीहरूले अगाडि नै योजना छनौटका सन्दर्भमा तपाईँका योजना चाहिँ हाल्ने हो भनेर चाहिँ अगाडि नै सौदाबाजी गरेका गुनासाहरू पनि सुने र त्यो हालिसकेपछि, त्यो योजना परिसकेपछि तिनका सामानहरू उनैका कर्मचारी प्राविधिकका चाहिँ पसलबाट नलिकन चाहिँ ती योजनाहरू पास नहुने अवस्थाका बाध्यकारी अवस्थाहरू ती जिल्ला त्यस्ता देखिएका छन्। यी गुनासाहरू सुनिएका छन्। यस्ता गुनासाहरूलाई सरकारका कामका डेलिभरीका रूपमा चाहिँ हामीले सुधार गर्नुपर्छ म यही कुराहरू यहाँ राख्न चाहन्छु। अन्य हिसाबले भन्ने हो भने कर्णाली प्रदेशका धेरै कुराहरू, आयोजना छनौटका कुराहरू, हामीले मन्त्रालय चाहिँ मर्ज गरेका कुराहरू लगायत अन्य चाहिँ सुशासनका कुराहरू आज सङ्घ सरकारले अनुसरण गरिरहेको अवस्था छ र त्यही अनुसार आज जसरी चाहिँ जुन सुधारका कुराहरू गरेका छन् त्यही सुधारका कुराहरू हामी कर्णाली प्रदेशले अगाडि गरिसक्यौँ र ती गरिसकेका सुधारका कुराहरू मलाई लाग्छ ती अनुसरण योग्य छन्, ती राम्रा छन्, राम्रा भएका पनि छन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यो सँगसँगै अघि केही कुराहरू उठे अधुरा विद्यालयका सन्दर्भमा, ती कुराहरू अधुरा कुन हुन्, कहाँ हुन्, ती हामीलाई कहीँ थाहा भएन, गएका छन् भन्ने कुरा सुनिएका छन्। अर्को एउटा कृषिमा लागत सहभागिता, यो कारणले यी उठेका कुरा पनि हुन् यो बिचमा, तर पनि त्यो लागत सहभागिताका कारणले त्यो विनियोजन विधेयकमा भएको 50% जुन लागत सहभागिता गर्ने एउटा उपभोक्ताले 50% पैसा उठाएर चाहिँ योजना बनाउन सक्दैन। त्यसकारण यस कुरालाई चाहिँ समयमै सच्याएर कृषि मन्त्रालयका ती कामहरू चाहिँ समयमै हुनुपर्ने, गराउनु पर्ने जरुरी छ। त्यसका लागि म यहाँ अनुरोध पनि गर्न चाहन्छु र यी कुराहरू म यहाँ राख्न चाहन्छु। अब निर्वाचन अरू धेरै कुराहरू म नराखौँ। अब यस बीचमा चाहिँ हामी जुन जेनजी आन्दोलनले हाम्रा कानुनहरू कार्यान्वयन गर्ने अवस्था बनेन, हामीमा चाहिँ यो प्रदेशसभा रहने हो कि नरहने हो भन्ने अवस्था पनि रह्यो र यो संविधान रहने कि नरहने भन्ने अवस्था पनि रह्यो। तर पनि त्यही अन्यलताका बीचमा निर्वाचन भयो। निर्वाचनमा 2/3 बहुमत प्राप्त भयो। हाम्रो लोकतन्त्र बचेको छ भन्ने महसुस मैले गरेको थिएँ। तर आज यही दुई दिनका घटनाले मुलुकमा लोकतन्त्र छ कि मुलुक चाहिँ फेरि निरङ्कुश तन्त्रतर्फ अगाडि बढिरहेछ भन्ने कुरामा म कन्फ्युजनमा परेको छु। माननीय सभामुख महोदय, यो सङ्घीयता, यो संविधान, यो लोकतन्त्र लामो समय सङ्घर्ष र परिवर्तनको परिणामबाट यहाँ आइपुगेको हो। यहाँसम्म पुर्याउनका लागि हाम्रा धेरै अग्रजहरूले बलिदान गरेका छन्। म यो कुरा यहाँ राख्न चाहन्छु। मुलुकको प्रधानमन्त्री देशको कार्यकारी नेतृत्व हो। देशमा हरेक घटनाको उत्तरदायित्वको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्दछ, नेतृत्वले लिनुपर्दछ। तर कुनै पनि घटनाको चाहिँ मुख्य दोषीका रूपमा करार गर्न पाइँदैन। माननीय सभामुख महोदय, 2047 सालमा हामीले पञ्चायत विरुद्ध आन्दोलन गर्यौँ, त्यहाँ पनि मान्छे मरेका थिए। त्यसमा कसैलाई दोषी करार गरेर प्रधानमन्त्रीलाई दोषी करार गरिएन। 2062-63मा आन्दोलन भयो, त्यसमा पनि मान्छे मरेका थिए। मधेस आन्दोलनमा मान्छे मरे, थरुहट आन्दोलनमा मान्छे मरे। ती मान्छे कसले मारेका थिए? त्यसमा प्रधानमन्त्रीलाई दोषी करार गरिएन। आज हिजो लामो समय 2027 सालदेखि 2044 सालसम्म लगातार जेल बस्नुभएको यही व्यवस्था ल्याउनका लागि कमरेड हाम्रो चाहिँ श्रद्धेय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो 14 वर्ष काल कोठरीमा यही व्यवस्था परिवर्तनका लागि बिताउनु भएको। हामीलाई एक दिन दुई दिन जेल बस्नलाई केही गाह्रो छैन, तर दोषी करार नहुँदै एउटा आयोगका नाममा पूर्वाग्रह राख्ने र प्रतिशोध साध्ने गरी बनाइएको कथित आयोग र त्यो आयोगको प्रतिवेदनको आधारमा आज हामीलाई हिजो लामो समय योगदान गरेका नेतृत्वलाई आज दुःख दिने काम भइरहेको छ। यो एउटा घटनाको सुरुवात मात्रै हो। भोलि अन्य कुराहरूमा सामान्य हरेक घटनाको चाहिँ जिम्मेवारी यदि प्रधानमन्त्रीले लिने हो भने आजसम्म धेरै घटनाहरू भएका छन्, धेरै कुराहरू अगाडि बढेका छन्। ती सबै कुराको जिम्मेवारी त्यति बेलाका प्रधानमन्त्रीलाई लिएर जेल हाल्ने हो भने यो व्यवस्था कहाँ जान्छ? यो व्यवस्था कहाँ पुग्छ? हामीले ल्याएको अधिकार कहाँ रहन्छ? त्यसकारण यो कुरामा गम्भीर हुनका लागि म सबै लोकतन्त्रवादी दल, सबै पक्षहरूलाई म एकजुट हुनका लागि अनुरोध गर्न चाहन्छु। नयाँ सरकार बनिसकेपछि सुशासनको कुरा आउला। चीनमा पूर्व प्रधानमन्त्री चीनमा जाँदै गर्दाखेरि हालका प्रधानमन्त्रीको स्ट्याटस मैले हेरेको थिएँ। चीनमा परेड खेल्दै गर्दाखेरि चीनले जुन लिपुलेखमा व्यापार गर्न लागेको छ त्यो कुरा सम्झाउनु होला भन्ने मैले चाहिँ स्ट्याटसमा हेरेको थिएँ। आज स्ट्याटस लेख्ने मान्छे प्रधानमन्त्री हुनुभएको छ। त्यही बेलामा चाहिँ आज लिपुलेखमा व्यापार सुरु भएको छ। त्यहाँ दुईटा देश मिलेर व्यापार सुरु गरेका छन्। त्यसका कुराहरू आउला भन्ने हामीले सोचेका थियौँ। आज मध्यपूर्वमा लडाइँ भएको छ, त्यहाँ हाम्रा जनताहरू मर्ने अवस्था बनेको छ। ती जनताहरूलाई, ती युवाहरूलाई कसरी चाहिँ नेपालमा ल्याउने भन्ने कुरा आउला भन्ने मैले सोचेको थिएँ। त्यहाँको लडाइँका कारण हाम्रो पेट्रोल, डिजेल, ग्यास मूल्य वृद्धि हुन्छ, त्यसको चाहिँ समाधान के होला, त्यसका लागि आउला भन्ने सोचेको थिएँ। तर के हो भन्दा मुख्य कुरा के रहेछ भन्दा केपी ओली र नेकपा एमाले आज राष्ट्रियताको कुरा गर्दै गर्दा, मुलुकको समृद्धिको कुरा गर्दा गर्दा, विकासको कुरा गर्दा, लोकतन्त्रको कुरा गर्दा, गणतन्त्रको कुरा गर्दाखेरि आज नेताहरूलाई टार्गेट गरिन्छ, दुराग्रह राखिन्छ भने त्यसको मूल्य भविष्यमा ठुलो चुकाउनु पर्नेछ। त्यो सबैले हेक्का राख्दा हुन्छ। त्यसकारण म अनुरोध आग्रह गर्न चाहन्छु, यस्ता गलत कुराहरूलाई बोकेर मुलुकको समृद्धि हुन्न। माननीय सभामुख महोदय, आज तथ्य र तर्क महत्त्वपूर्ण हुनुपर्ने हो। तथ्य र तर्क ओझेलमा परेको छ। आज कथाका तर्कहरू, भाष्यका तर्कहरू महत्त्वपूर्ण बनिरहेका छन्। यो भाष्यको तर्कले मुलुकलाई कहाँ पुर्याउँछ, मुलुक रहने हो कि नरहने हो भन्ने कुराको एउटा अवस्थामा यी भाष्यका तर्कहरूले पुर्याउनेछन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। माननीय सभामुख महोदय, धेरै कुराहरू मैले नराखिकन हामी यो कर्णाली प्रदेशको समृद्धिका लागि, उन्नतिका लागि नेकपा एमाले यो संसदीय दलको तर्फबाट, हामीले आफ्नो तर्फबाट भूमिका गरेका छौँ। चाहे प्रतिपक्षमा होस् चाहे सत्ता पक्षमा होस्, प्रतिपक्षमा हुँदा हामीले विरोधका लागि विरोध गरेका छैनौँ, हामीले सही कुरामा विरोध गरेका छौँ, समृद्धिको लागि विरोध गरेका छौँ, कर्णालीको प्रगतिका लागि विरोध गरेका छौँ। सत्ता पक्षमा हुँदा पनि हामीले कुनै दम्ब नराखेर काम गरेका छौँ। त्यसकारण हामी यस अवस्थामा म सबै पक्षलाई अनुरोध गर्न चाहन्छु, कर्णालीमा आवश्यक के हुन्, कर्णालीको समृद्धिको लागि आवश्यक के हो, सबै नेतृत्व दलका नेताहरू एक आपसमा बसेर आवश्यक के हो त्यसका लागि छलफल गर्नुहुनेछ। अब नजिकै बजेट आउँदैछ र त्यो बजेटको अगाडि नै सबै नेताहरू बसेर छलफल गरेर आवश्यक के हो, बहुवर्षीय योजनाहरू छन्, ती योजनाहरू कुनै योजनाहरू चाहिँ जनताका लागि आवश्यक छन् कि छैनन्, अरू केही योजनाहरू छन् जस्तै म सामाजिक विकास मन्त्रालयमा केही समय रहँदै गर्दाखेरि हेरेको थिएँ छोरी खाता भन्ने। त्यो छोरी खाता वास्तवमा सेन्टिमेन्टल हिसाबले ठिक छ, कर्णालीका छोरीलाई चाहिँ हामीले अगाडि बढाउनका लागि उनको समृद्धिका लागि त्यो राम्रो छ कार्यक्रम, तर त्यसको उपयोगिता कसरी गर्ने, पैसा प्रदेश सरकारले हाल्दै गर्ने, उनीहरूले छोरीहरूले चाहिँ त्यसलाई उपयोग गर्न नपाउने, त्यो पैसा ब्याङ्कमा मात्रै रहने र त्यसबाट कुनै चाहिँ सरकारलाई उपलब्धि पनि नहुने, छोरीलाई पनि उपलब्धि नहुने, त्यस्तो खालको भएको हुनाले त्यसलाई परिमार्जन गरेर त्यसलाई चाहिँ कसरी छोरीको पक्षमा बनाउन सकिन्छ, यो कुरालाई पनि हामीले यस्ता कार्यक्रमहरू पनि छन्, धेरै कार्यक्रमहरू छन्, यी कार्यक्रमहरूलाई पनि उपलब्धिमूलक कसरी गर्न सकिन्छ त्यसतर्फ पनि सोच्नु हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। कर्णालीका लागि आवश्यक कुराहरू के हुन् त्यसमा छलफल बहस गरेर हामी साझा एउटा सङ्कल्पका साथ कर्णाली निर्माण गर्ने, समृद्ध कर्णाली निर्माण गर्ने अभियानमा अगाडि बढौँ, यही म यहाँहरूको बीचमा राख्न चाहन्छु। र अन्त्यमा नयाँ वर्ष योभन्दा पछाडि हामी बजेट अधिवेशनमा आइपुग्ने भएको हुनाले योभन्दा अगाडि नै नयाँ वर्ष आउन थालेको हुनाले सबै मान्य सभामुखज्यू मार्फत सबै मान्यज्यूहरू लगायत सबै कर्णालीवासीहरूमा नयाँ वर्षको अग्रिम शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।